मिङ्गल हुने हो झापाबाट,
मिङ्गल हुने हो।
मिङ्गल हुने हो। अहिले फार्मस्टे पनि उहाँमा पुगेको हो।
खोलेर हेर्नु सक्नुहुन्छ बिचको त्यो सेकेन्ड चाहिँ खुलै छ कि तपाईँ त्यो खोलेर हेर्नु।
फेरि अर्डर गरेको है, पुगेन यहाँ अलिकति।
गाइज टिकट हामीले लियो अरे, हामी लागिसक्यौँ बाहिर, ए भित्र। हेलो गाइज, के छ खबर? सबैजना सन्चै हुन्छ होला। हामी चाहिँ एकदमै सन्चै आरामै छौँ र फेरि पनि मेरो नयाँ ब्लग लिएर आइसकेको छु। र म आज एक्लै छुइनँ, म दाजुसँग छु। दाजु चाहिँ सिक्किमबाट आउनुभएको, पुरा गोरो भएर आउनुभएको, 2 दिन भएको थियो। अहिले एकदम कालो भइयो पुरै। म र हामी दुईजना को गोरो कालो छौँ हो? ठिकै छ, केही छैन होइन। अनि फेरि अर्को एउटा इन्ट्रेस्टिङ कुरा भनेको के हो भने दाजु चाहिँ वर्षमा तपाईँ कति दुईचोटि आउनुहुन्छ होला नि?
दुईचोटि।
वर्षमा दुईचोटि आउनुहुन्छ। अस्ति पनि डिसेम्बरमा आउनु भएको थियो र अहिले यतिखेर आउनु भएको छ। र वर्षमा दुईचोटि आउँदाखेरि पनि यहाँनिर यो जुन ठाउँमा हामी अहिले उभिएर भ्लग बनाउँदैछौँ यो ठाउँमा चाहिँ दाजु नआउनु भएको पुरै कति वर्ष भयो?
10 साल जस्तो भयो, 15मा आएको।
10 वर्ष। 2015मा भनेपछि अहिले 10 वर्ष भएछ। 10 वर्ष पछाडि यहाँ आउँदाखेरि दाजुले एकदमै धेरै अन्तर भेट्नुभयो अरे र त्यही अन्तर भेटेरै हामी नयाँ भ्लग लिएर आइसकेका छौँ दाजुको कुरा सुन्नलाई होइन। के कति चेन्ज लाग्यो, के कस्तो लाग्यो दाजुलाई यहाँनिर आएपछि। अनि अर्को कुरो भनेको गाइस, सब्सक्राइब मेरोमा अलिक पुगेको छैन, सब्सक्राइब गरिदिनु होला। र
सब्सक्राइब गरिदिनुहोस्, मेरो भाइलाई सपोर्ट गरिदिनुहोस् यताउता र सबैले नै हेरिदिनु होला भिडियो, लाइक कमेन्ट सब्सक्राइब सबैलाई गरिदिनु होला।
जैजनाले भिडियो हेर्दै हुन्छ सबैजनाले अन्तिमसम्म भिडियो हेर्नु होला, किनभने यो भिडियो आज एकदमै इन्ट्रेस्टिङ, अलिक एकदम इन्ट्रेस्टिङ हुनेवाला छ क्या।
इन्ट्रेस्टिङ भिडियो हुनेछ आजको,
आजको भ्लग एकदम बवाल हुनेवाला छ, किनभने मैले दाजु भेटेको छु, खतरा दाजु हो नि त। अनि त्यही हो कुरा गाइस, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
सब्सक्राइब गरिदिनुहोस्।
र भने अहिले हामी पार्कभित्र इन्ट्री भइसकेका छौँ। टिकट सिकट सबै काटियो, बाइकहरू सबै बाहिर राख्यो अरे। कपाल चाहिँ के भएको आज मेरो यस्तो मिल्दैन त केही गरे पनि।
त्यही त के भएको है,
पसिना यार गाइज, गर्मी पनि छैन भन्नुभन्दा गर्मी पनि छ, पसिना हेरेर थाहा भइहाल्छ होइन।
गरम पनि छ।
गर्मी छ भन्नु भने कस्तो खालको गर्मी छ भने एकछिन घाम हुन्छ, एकछिनमा सर्याक सर्लेक जान्छ र त्यो घामले चाहिँ रिजल्ट।
Result
दुई दिन भयो सिक्किमबाट आउनुभएको, 2 दिन भयो, 2 दिनमा मान्छे फ्याक पूर्ण रूपमा सर्लक्कै जानुभयो होइन।
प्याक।
र त्यस्तै हो कुरा गाइज, म तपाईँहरूलाई आज झिल घुमाउँदैछु। झिल मस्त घुम्नु होला, भिडियोबाट रमाइलो लिनु होला र बिर्तामोड आएको बेलामा झिल घुम्न नबिर्सिनु होला। झिल भनेको झिलै हो गाइज। Let's go जुन त
Let's go.
हामी चाहिँ गाइज अहिले अब उता
अब झिलतर्फ लाग्यो घुम्नको लागि,
सस्पेन्सन ब्रिज त्यहाँनिर छ होइन, र हामी त्यसकै नजिकै छौँ र अब हामी त्यतैतर्फ लाग्दैछौँ।
झिलतर्फ।
आज फेरि खासै मान्छे छैन। फेरि अर्को इन्ट्रेस्टिङ कुरा के हो भने गाइज, म जब जब हिँड्छु होइन, भन्नाले जब जब म पार्क घुम्न जान्छु त्यसपछि मान्छे नै हुँदैन क्या। फेरि अस्ति एउटा भिडियो पनि थियो मेरो, निकै समय भयो त्यो भिडियो आएको आउनु त, त्यो भिडियो पनि तपाईँहरूले देख्नु भएको थियो होला। म मात्रै थियो त्यो पार्कमा, अरू कोही पनि थिएन। त्यस्तो भएको थियो क्या। स्मृति र म गएका थियौँ, खतरा हो घाँटी पनि यार यिनीहरूको त।
हेर्नुहोस् हाँस हाँस छ किन
तपाईँलाई देखेर पुरा डराउँदैछन् होइन तन्केका।
हाँस हेर्नुहोस्।
र हामी अहिले सस्पेन्सन ब्रिजमा जाँदैछौँ।
ब्रिजमा हामी जाँदैछौँ,
यतापट्टिको ठाउँभन्दा उता योदेखि पारिपट्टिको ठाउँ चाहिँ यसो बस्नलाई अलिक शीतल पनि छ क्या। फेरि
राम्रो पनि छ। सस्पेन्सन ब्रिजतर्फ लाग्दैछौँ,
सस्पेन्सन ब्रिजमा चढेर हल्लिँदैछौँ भन्नु न हो, त्यहाँ जस्तो लाग्दैछौँ भन्ने नि होइन नि।
हल्लिँदैछौँ, हल्लिएर
गर्मी चाहिँ यार कसम भनेकोलाई यस्तो घाम छ नि, फेरि खाना खाइसक्ने बित्तिकै हिँड्यौँ कि, अनि घामकै टाइमिङ भयो नि त।
हल्लिएर जाँदैछौँ। हो, खाना जस्तो खायो हामी त्यस्तै नै हो। हामी यहाँ घुम्न लागिहाल्यौँ,
खाना खाइसक्ने बित्तिकै सर्लक्कै हिँड्यौँ गाइज। अब त्यस्तै हो, डेटिङहरू अगाडि मस्त डेटिङहरू बसिरहेको छन्।
अब पारी जानेछौँ, चल्दैछ।
अब गएर अब डिस्टर्ब गर्ने कुरो पनि भएन फेरि।
भएन,
के गरिदिने हो?
डिस्टर्ब गर्नु हुँदैन, काम बिग्रिहाल्छ।
ए गरिदिने भने पनि गरिदिउँ न
ब्लगमा ल्याउनु पर्छ होला।
है, नल्याउँ, यस्तो काम नगरौँ होइन। बिचरा सबैको आफ्नो प्राइभेसी हो।
त्यही त बिचरा, त्यही त प्राइभेसी डिस्टर्ब गर्नु हुँदैन,
हामी घुम्न आएको, मजाले घुम्ने दाजुलाई आज यहाँको के खाने हो? बफ चिकन
खानुपर्छ
त्यो पनि खानुपर्छ।
एकछिनमा खानुपर्छ।
बफ
बफ चिकन
चिकन कि अर्को के अरे, के पो भन्छ, के रहेछ?
न्यू कपाल रहेछ, न्यू कपाल रहेछ,
ए
म्यारिड,
उफ, खासै लामो छैन गाइज।
न्यू म्यारिड।
पुल लामो हेर्न जाने हो भने हामी मेरो भिडियो छ एउटा लामो पुलवाला भिडियो, त्यो मैले कमेन्ट पिन गरिदिएको छु। अस्ति पाथी भएर जाँदाखेरि हामी गएका थियौँ, त्यो चाहिँ सबैभन्दा लामो पुल पनि हो नि त होइन। जुन कतिजनाले त मेरो भिडियो हेरिसक्नु भयो होला, थाहा पाइ पनि सक्नुभयो होला।
र लामो पुल पनि हामी गइसकेका छौँ गाइज एकचोटि।
10 वर्ष अगाडि म आउँदाखेरि यो टाइल्स लागेको थिएन, अहिले चाहिँ टाइल्स हो।
दाजु 10 वर्ष अगाडि आउँदाखेरि यो टाइल्सहरू थिएन, अहिले त निकै भयो यो बनेको चाहिँ।
निकै चेन्ज भयो अहिले,
तपाईँ नआउनु भएको धेरै भयो, यो बनेको पनि धेरै भयो क्या फेरि।
धेरै भयो, धेरै भयो।
मजाले यस्तो ठाउँहरू छ यहाँनिर बस्नलाई, अनि त्यसपछि पानी भरिपूर्ण छ, मजाले पानीको दृश्य लिँदै अनि मान्छेहरू ऊ के अरे पानीमा के भन्छ हौ त्यो नाउमा बसेर मजाले घुमेको पनि मजाले हेर्न सक्यो।
बस्ने ठाउँहरू मजा मजाको।
त्यसपछि हामी चाहिँ नघुम्ने गाई चाहिँ घाम एकदमै धेरै घाम छ होइन, घाममा मलाई त त्यस्तो त्यो किन जानु दुनियाँ थोक किन गर्नु, यसो मस्त दाजुलाई झिल घुमाइदिउँ, अनि झिल घुमेपछि मजाले बाहिरै बसौँ न भन्ने कुरो हो। के हान्दै हुन्छ हौ फोटो?
फोटो हान्दैछ।
हे आउनु न बस्नु, फोटोमा हानिदिइहाल्छु नि अहिले। र अर्को कुरो भनेको हाम्रो दाजु एकदमै सिङ्गल हुनुहुन्छ, मिङ्गल हुने हो झापाबाट?
मिङ्गल हुने हो।
मिङ्गल हुने हो, सिङ्गल हुनुहुन्छ। सबैजनाले दाजुलाई मजाले हेर्नु होला सिङ्गल मान्छेलाई होइन। अब मिङ्गल चाहिँ कहिले हुने हो?
मिङ्गल अब हुनुपर्छ।
ठिक छ, मिङ्गल भएर यो
अहिलेसम्म सिङ्गल छु, त्यो यस्तो नगर्नु होला, मिलेन,
अब दुई तिन दिन, ए दुई तिन दिन चाहिँ दाजुको छुट्टी, दुई तिन दिनमा दाजुलाई यसो मिङ्गल बनाएर पठाइदिनु भनेको, खोइ दाजुले अब चाँजो पाँजो खोइ केही खोज्नु पनि हुन्न, अब कसरी मिङ्गल बनाउनु एक्लै फेरि।
त्यही त मिलेन।
त्यही त अब यो रेला ठट्टा हो गाइज यस्तै कुराहरू होइन, तर हुन चाहिँ हो नि फेरि दाजु मिङ्गल हुनुहुन्न, सिङ्गल हुनुहुन्छ। म पसिना पुस्दै हुन्छ दाजुलाई, गर्मी एकदमै धेरै गर्मी, गाडी कि बिरामी हुन्छ हौ, बिरामी हुन्छ है क्या?
गरम अब अलिक यस्तो गरम अलिक बेसी नै छ अब सिक्किमभन्दा यहाँनिर। नेपालमा बेसी नै गरम छ, हाम्रोतिर चाहिँ अब गरम बेसी हुँदैन, पानी बेसी पर्छ, त्यही भएर शीतल शीतलै हुन्छ वहाँनिर। अब यहाँनिरको गरम अलिकति म खप्नु पनि अब मलाई अलिकति साह्रै पर्छ।
तर वर्षमा दुईचोटि आउनुहुन्छ, त्यस्तो खासै साह्रो चाहिँ पर्दैन।
गरम महिनामा चाहिँ म आएको थिइनँ, अब यहीचोटि गरम महिनामा पऱ्यो आउँदाखेरि।
योचोटि चाहिँ
लास्ट इयर आउँदाखेरि जाडो महिनाको टाइम थियो त्यतिखेर, शीतल थियो।
शीतल थियो, अहिले अब यतिखेर तपाईँले अलिक धेरै गर्मी भेट्नुभयो अरूभन्दा पनि।
गरम भेट्यो, त्यही त।
जाउँ घुमौँ, एकै ठाउँमा कति बस्नु होइन, पार्क यसो हेरौँ, पार्क घुमौँ ओरौँ, अनि त्यसपछि बाहिरै बस्नुपर्छ, यहाँ नबस्नु होइन, बाहिरै आनन्द। यहाँ आज फेरि खासै मान्छे पनि छैन, अनि फेरि हामी कस्तो भने हल्का बेलुका आएको थियो भने चाहिँ नि दाजु खतरा हुन्थ्यो नि यहाँ। फेरि बेलुका आएको भए चाहिँ तपाईँको वहाँनिर यो पानीहरू यताउति उफ्रिने ओर्ने हुन्थ्यो होइन, डान्सहरू हुन्थ्यो। अब अहिले केही छैन त्यस्तो, तर मलाई रिग्रेट छैन गाइज, म त दिनैपछि आउने मान्छे हो, मलाई के रिग्रेट हुनु, बिहान न बेलुका मेरो लागि जतिखेर 24 घन्टा सेम हो होइन। नेपालका शहीदहरू होइन, फुलबारीभित्र प्रवेश गर्नु, फुल टिप्न वा छुन सख्त मनाइ छ अरे। अब 1000 जरिवाना गाइज, साह्रो महँगो पो रहेछ त जरिवाना पनि। शहीदहरूको फोटो गाइज होइन, मैले चाहिँ कसैलाई पनि चिनिनँ यहाँबाट, तपाईँहरूले चिन्नुभयो भने उहाँहरू शहीद मध्येमा कसैलाई कमेन्ट गर्न नबिर्सनु होला, शहीदहरूको नाम कमेन्ट गर्नु भने गाइज मैले फेरि। अनि यसो तलतिर त लेखेको रहेछ है, फेरि तलतिर लेखेको रहेछ, तर म तपाईँहरूलाई यहाँनिर रिभिल गर्न चाहन्न, तपाईँहरू सबैले चिन्नुहुन्छ भने ट्याक्कसँगले कमेन्ट गर्नु होला। सो गाइज हामीले छोटो मिठो घुमघाम गरेर निस्किसकेका छौँ अहिले होइन, निस्किँदैछौँ हामी बाटोमा गेट ऊ पर छ गेट।
हामी अब निस्किँदैहरूको, हामी सानो घुमघाम सक्यो आजको, त्यो अलिअलि
हामी सानो घुमघाम आधी घन्टाको घुमघाम ट्याकटुक हानेर हामी निस्किहाल्यौँ।
सक्यो,
फेरि छोरा मान्छेलाई घुम्न समय लाग्दैन नि त, हामीलाई न टिकटक बनाउनुपर्छ न फोटो खिच्नुपर्छ, केही गर्नुपर्छ।
केही गर्नु पर्दैन, फोटो खिच्यो अलिअलि बास आएछ भन्ने भइहाल्यो।
सर्लक्क निस्क्यो हिँड्यो। अब यहाँबाट फेरि अब यसो बाहिर एकछिन बस्ने, त्यसपछि हामी फेरि घुम्न गइयो भने गइहाल्यो।
गइहाल्यो भने गइहाल्यो, अब गएपछि के हुन्छ, अब बाहिर निस्केपछि थाहा हुन्छ।
भने जस्तो छोरा मान्छेको हिँडेपछि टुङ्गै हुँदैन, को कता हिँड्छ कता हिँड्छ होइन, अब हिँड्दै गएपछि थाहा हुन्छ गइन्छ कि गइँदैन भनेर।
अब ठिकै छ। अहिले चाहिँ अब हामी 30 मिनटको भ्रमण, 30 मिनट पनि लागेन होला हामीलाई त,
भ्रमण सकियो, 30 मिनट लागेन होला, 12:05 मात्रै हुँदैछ होला।
30 मिनट पनि लागेन। अनि 12:05 भयो, साढे कति 11:30 जस्तोमा हामी छिरेको मान्छे 12:05मा हामी निस्किसक्यौँ भनेपछि हामीभन्दा फास्ट लगभग कोही छैन। यसको मतलब यो होइन गाइस पार्क सानो छ भनेर छिटो घुमेको चाहिँ होइन नि, फेरि यहाँ घुम्ने हो भने दिनभरिमा पनि सिद्धिँदैन, तर हामीलाई चाहिँ ट्याक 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 हिँडिदिने हो भने सकिहाल्यो, दायाँ बायाँ कुरै छैन होइन।
आजको भ्रमण सकियो। अब नेक्स्ट अब कता जाने हो बाहिर निस्केपछि, अब प्लान भएको छैन।
अब गर्मी छ गाइज, मेन कुरो भनेको गर्मीमा हिँड्न मेन अल्छी लाग्छ होइन, किनभने त्यो कस्तो हुन्छ भने जे कुरामा पनि अलिकति एनर्जी चाहिन्छ क्या, एउटा एनर्जी बिल्ड हुनु पऱ्यो नि त। त्यो हिँडाइमा चाहिँ सब थोक लो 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 अनि गो, लो लो हुँदा हुँदै गो हुन्छ, गो भएपछि सक्यो।
गो सकियो।
सो गाइज हामी चाहिँ अब यहाँबाट निस्किसक्यौँ होइन, र अब हामी यहाँबाट डाइरेक्ट फेसबुक चोक, जहाँबाट मेरो जर्नी सुरु भएको थियो, जहाँबाट मेरो भ्लग सुरु भएको थियो, हामी त्यहाँ जाँदैछौँ होइन। फेसबुक चोक एकदमै रमाइलो ठाउँ। दाजुले पनि मेरो भ्लग हेरेर जाउँ न त्यहाँनिर, म त गएकै छुइनँ भन्नुभयो। अनि ल ठिक छ नि त दाजु, त्यसो तपाईँलाई आज म फेसबुक चोक घुमाउँछु भनेर हामी फेसबुक चोकतर्फ लागिसक्यौँ होइन गाइज। अहिले चाहिँ हामी झिलबाट निस्किँदैछौँ। झिलको ब्याकग्राउन्ड देख्दा थाहा भइहाल्छ, जङ्गलै जङ्गल जङ्गलै जङ्गल भइसक्यो भने चाहिँ झिलै हो पक्कै पनि, किनभने झापामा यदि जङ्गल जानु छ भने कि चाराली जङ्गल कि झिलै जानु पऱ्यो क्या। यतातिर पुरा अहिले यो पुरा घेरेको रहेछ यार, अगाडि है दामी घेरेको रहेछ क्या। फेरि पनि हामी फेसबुक चोक आइसकेका छौँ होइन, र यो चाहिँ जहाँबाट मेरो यात्रा सुरु भएको थियो त्यही ठाउँ हामी फेरि आइपुगिसक्यौँ। र वैशाख 1 गते म यहीँबाट मेरो युट्युबको जर्नी सुरु गरेका थियौँ भने आज फेरि यहीँबाट हाम्रो दाजुलाई चाहिँ फेसबुकमा ए युट्युबमा मेरो भिडियो हेर्नुभयो अरे र दामी ठाउँ लाग्यो मलाई, तिमी हिँड न मलाई पुऱ्याउ फेसबुक चोक, मैले त सुनेको पनि थिइनँ, तिम्रै भिडियो हेरेर मैले थाहा पाएको भनेर भन्नुभयो। मैले फेसबुक चोक फेरि दाजुलाई लिएर आएको छु र उहाँ चाहिँ यहाँको मेन मान्छे हो होइन, मेन अनर जस्तै हो। र एरिया एकदमै लामो छ, जुन मैले तपाईँहरूलाई अगाडिको भिडियोमा पनि देखाइसकेको थिएँ। अगाडिको भिडियो नहुँदा पनि लगभग 10-12 मिनट 15 मिनटको छ होला सायद। र त्यो भिडियो हेर्नु भएको छैन, फेसबुक चोकको 1 गतेको रमझम हेर्नु भएको छैन भने त्यसको लिङ्क म डिस्क्रिप्सनमा हालिदिनेछु, त्यो भिडियो हेर्न नबिर्सनु होला। र यो भिडियो पनि आज हेर्नु होला र इन्जोय गर्नु होला। भर्खर देख्नुभएको पोखरी छ, यहाँनिर चाहिँ माछा पनि पालिन्छ, उतापट्टिको एरियामा पनि माछा पालिन्छ। यो साइडको एरियामा परेसम्म फेसबुक चोकै हो र यहाँनिर पनि माछा एकदमै धेरै पालिन्छ। र यहाँनिर चाहिँ यहीँको माछा दाजु हामीलाई यहीँको माछा पकाएर खुवाउनु न भन्यो भने त्यो पनि पाइन्छ मजाले। तपाईँहरूकै आँखै अगाडि यहाँको माछा मजाले निकालेर अनि बनाएर अथवा यहाँको कुखुरा लोकल कुखुराहरू जेसुकै पनि हामीले खान सक्छौँ यहाँनिर आएर, एकदमै रमाइलो। र अघि वहाँनिर हामी हुँदाखेरि लोकेसन ए के अरे घाम पनि एकदमै थियो, अहिले त घाम पनि त्यस्तो छैन है, घाम पनि छैन अहिले चाहिँ, एकदम आनन्द पनि भएको छ यहाँ आइकन।
काम पनि छैन अहिले।
किन हो किन यहाँ आइसक्दा चाहिँ सुरुचोटि पनि यहीँबाट भिडियो बनाएर होला सायद आनन्द फिल भएको। म तपाईँलाई यहाँको माछा देखाउँछु भर्खरै गाइस। यहाँनिर मस्त माछाहरू छ, हामीले यहीँबाट घर लान पनि सक्यो किनेर, अथवा यहीँ बनाएर खुवाउनु भन्यो भने त्यो पनि दाजुहरूले बनाएर खुवाउनुहुन्छ मजाले। यहाँको सबै कुराहरू राम्रो छ हौ, यो बयान गरेर बयान गर्ने ठाउँ पनि छैन होइन, मजाले माथि बसेर रुखमा बसेर फेरि गाउँमा छ यो, पर बिर्तामोडबाट लगभग 10-12 किलोमिटर माथि पर्छ यो ठाउँ होइन। र यहाँनिर मस्त चिल्याक्स गरेर दिउँसोभरि बस्न चाहिँ सक्यो क्या, एकदम उजाड र उज्यालो ठाउँ पनि छ। र यहाँको दाजुहरू पनि लास्ट रमाइलो पनि हुनुहुन्छ यहाँनिर होइन। हामी पहिला धेरैचोटि धेरैचोटि पनि भयो म यहाँ आएको, एकचोटि मात्रै होइन।
हेलो, तपाईँ म सिकेँ।
उहाँ चाहिँ सिक्किमबाट दाजुले मेरो भिडियो हेरेर यहाँ आउनुभएको हो क्या।
ए ओके, हो र? ए ओके, हजुर हजुर हजुर।
अनि
तपाईँको शुभ नाम?
सलिम सापकोटा।
ए हजुर, म विशाल राई।
तपाईँ विशाल राई।
अन्त हाम्रो फार्म स्टे पनि छ।
वहाँनिर एकचोटि मैले फार्म स्टे पनि उहाँ म पुगेको हो।
खोलेर हेर्नु सक्नुहुन्छ बिचको त्यो सेकेन्ड चाहिँ खुलै छ कि तपाईँले त्यो खोलेर हेर्नु
हजुर।
ए हुन्छ,
सक्नुहुन्छ। त्यहाँबाट तिनवटा।
ए अहिले हामी त्यहाँ पनि जान्छौँ र त्यहाँ पनि आउँछु। अनि
हामी अहिले जान्छौँ।
अहिले चाहिँ हामी सुरुमा यहाँ बसेर हल्का इन्जोय गरेर त्यसपछि तपाईँलाई वहाँनिर फार्म दाजुले भने चाहिँ हामी वहाँ गएर तपाईँलाई फार्म पनि देखाउनेछु। भिडियोको अन्तिमसम्म बस्नु होला र भिडियो मजाले हेर्नु होला, क्लियर अन्तिमसम्म हेर्नु होला र के नपुग के अपुग छ र कसैलाई यो ठाउँमा आउनु छ भने कमेन्ट गर्नु होला। म तपाईँहरूलाई यो ठाउँको मजाले लोकेसनहरू मस्त हालिदिनेछु र आएर मजाले इन्जोय गर्न सक्नुहुन्छ गाइज। कस्तो लाग्यो फेसबुक चोक?
आज फेसबुक चोक आएको छौँ। उसको ब्लगबाट मैले देखेर राम्रो लाग्यो भनेर यता अब आएको थिइनँ म। अब यत्रो वर्ष भयो नेपाल आएको, त्यहाँ थाहा थिएन। त्यहाँबाट अब आउनु मन लाग्यो भनेर भाइलाई लिएर आएको आज मैले।
दामी लाग्यो चोक?
दामी छ, एकदम मजाको लाग्यो यहाँनिर, रिल्याक्स, एकदम शीतल हावा,
एकदम दामी छ होइन, हामीले सोचे भन्दा दामी छ, रमाइलोको लागि। फेरि मौसम माथिको क्लाइमेट हेरौँ न, अहिलेको क्लाइमेट, अघिको क्लाइमेटमा कस्तो मलाई गाइज यार, यस्तो गर्मी भएको थियो म होइन, यस्तो तुफानमा बाइकमा आएँ। तपाईँहरूलाई वे थाहा छैन भने मेरो अगाडिको भिडियोमा मजाले, किनभने त्यो भिडियो चाहिँ सुरु फर्स्ट भिडियो भएर मैले फेसबुक चोकको मात्रै बनाएको छु विथ my family होइन, फ्यामिलीसँग बनाएको भिडियो। त्यो भिडियो हेरेर यहाँको लोकेसन मजाले थाहा पाउन सक्नुहुन्छ, जुन भिडियो मैले डिस्क्रिप्सनमा राखिदिइसकेको छु तपाईँहरूको लागि भनेर। र अहिले भने म फेरि पनि 3 महिना पछाडि गाइज, आफ्टर 3 मन्थ्स, वैशाखदेखि जेठ असार साउन 3 महिना माथि, किनभने 1 गतेदेखि आज अहिले 20 गते भइसक्यो, चैत असारको पनि 20 गते भइसक्यो। र म यहाँ आइसकेको छु। तपाईँलाई अहिले उतापट्टिको वे पनि लान सकिन्छ, लानेछु र यतापट्टिको वे अहिले हामी यहाँनिर छौँ, दाजुसँग बसेका छौँ। दाजुसँग टेबलमा बस्नु भएको छ, मजाले हेर्दै हुन्छ। र म पनि दाजुसँग हल्का गफ दिएर कति भ्लग बनाउने, यसो विदेशबाट हामीलाई त सिक्किम भनेको विदेश हो नि त गाइज होइन। जब आफ्नो देशबाट निस्केर बाहिर जब आफ्नो ठाउँबाट निस्केर बाहिर गयो सबै देशहरू विदेशी हुन्छ, सिक्किम पनि हाम्रो लागि विदेशै भयो त्यसरी नै।
विदेशै हो।
र विदेशबाट आउनुभएको मान्छेसँग म एकछिन कुरा गर्नेछु। Let's watch Menu हेर्दै हुन्छ।
Let's watch.
यहाँ चाहिँ फेरि अर्को कुरा के भने यहाँ पानी पनि फेसबुक चोककै रहेछ क्या, फेरि फेसबुक चोक यहीँको ब्रान्ड रहेछ त वाटरको पनि, पानीको पनि क्या।
Facebook चोक।
अनि दाजु चाहिँ मेन्यु हेर्दै हुन्छ अहिले के यसो भोक लागेकोहरू खाजा खाना भनेर। र पानी पर्दै चाहिँ यस्तो दामी हुन्थ्यो नि कसम भनेको यार, गर्मीमा कति गर्मी सहनु फेरि। तपाईँहरूले त धान सान सबै असारमा रोपिसक्नुभयो होला, हाम्रो त अहिलेसम्म केही टुङ्गो पाँचो साँचो केही लागेको छैन यतिखेरसम्म होइन। अब पानी सानी पर्दैन।
पानी छैन,
अब तपाईँहरूलाई यसो धान रोपेको असार मनाएको पनि भिडियो हालौँ भनेको सपना सपना नै रहन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ होइन।
सुक्खा छ। एक दिन हुन्छ होला।
अब मोटरबाट पानी हालेर धान रोप्नु पर्ने हो कि त्यो पनि दिन आउनु सक्छ र त्यो भिडियो पनि आउँछ। सबैजनाले सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला गाइज। हामी 1000 नजिकिँदैछौँ अहिले। गाइज हामी चाहिँ अर्को उता फार्मतर्फ लाग्दैछौँ अहिले होइन। ऊ त्यो चाहिँ फार्म हो, त्यहाँ माछाहरू विदेशी प्रकारका माछा छन् नि फेरि त्यहाँनिर।
यहाँ
परसम्म पोखरी छ, निकै परसम्म पोखरी छ। एरिया ठुलो छ, उता अहिले पानी हाल्दै रहेछन् त्यहाँनिर। त्यो चाहिँ भ्यू टावर हो है क्या माथिबाट हेर्नलाई। बवाल बवालहरूका माछाहरू छन् होइन। जुन गेट पनि खुलै छ, यसो आउने हेर्ने आउने। सेल्फी चौतारी अरे, सेल्फी चौतारी गाइज। यो फार्म त हामीले एकचोटि अगाडि पनि हेरिसकेका थियौँ होइन, फेरि कतिको चेन्ज भएछ 3 महिनामा। 3 महिना हो नि त म नआएको, 3 महिनामा अब कतिको चेन्ज भएछ भनेर just we are coming here to see, just to watch विदेशी नाइस। माछा घरमा सजाउने खालका माछा क्या, त्यो सिटिङ रुममा हुन्छ नि, सबै जाली लगाएर लगाएको रहेछ यिनीहरू। उफ्रिन्छन् कि के भएको नि, उफ्रिन्छ भनेर होला हौ। यहाँनिर सानो है भुल्डुङ माछा, बच्चाहरू यतापट्टि रहेछ, त्यसपछि ठुला भएपछि उता जाँदा यहाँनिर राख्ने रहेछ है के हो नि। अहिले त पुरै खाली रहेछ यार, चेन्ज त निकै भएछ गाइज यार। अस्तिको पालि कहाँ यस्तो थियो त, अस्तिको पालि यो पुरै भरिएको थियो होइन। अब अहिले यतिखेर आउँदाखेरि त्यहीँ एउटा रहेछ, यहाँनिर एउटा रहेछ। यो खाल्डो के हो नि हेरौँ है,
नजिकतिर गराइदिनु के छ।
यो पनि खाली रहेछ। अहिले चाहिँ सबै निकालेको रहेछ यहाँबाट, फेरि हाल्नलाई हो कि बा। यो कत्रो यतापट्टि पनि ठुलो टनल जस्तो बनाउँदै रहेछ नि त नि। यता नयाँ ठुलो ठाउँ पनि बन्दैछ गाई चाहिँ, एरिया एकदम लामो हुँदो रहेछ। अनि यहाँनिर चाहिँ म छक्क परेँ अस्ति आउँदाखेरि त यो त्यो सबै भरिभरि थियो, अहिले त रहेन रहेछ, अहिले सबै निकालेको रहेछ। परैसम्म यस्तै छ गाई सबै। अब पार्कको किराको जस्तो लाग्यो हिँडेको रहेछ। सेल्फी चौतारी, सेल्फी हान्ने ठाउँ, तपाईँहरूको भाइरल एरिया। के छ बस्नुभयो त तपाईँ त ए सेल्फी चौतारीको? अनि उतापट्टि पनि देखाउनु न बोर्ड पनि, उता बोर्ड पनि ट्याक्क बसेर हो त्यताबाट हानेर। सेल्फी चौतारीको बोर्ड त देखिएन त अनि। हो त्यो हो नि त तरिका। ए सकिगयो नि यति भएपछि सेल्फी चौतारीको सदुपयोग भयो गाइस। हामीले चाहिँ सदुपयोग गरिसक्यौँ होइन, गर्ने हो नि हामीले चाहिँ सेल्फी चौतारीको पनि सदुपयोग गरेर यहाँबाट निस्क्यौँ। अहिले हल्का सानो फार्म हेरेर अस्तिको चोटि आउँदाखेरि चाहिँ एकदमै ठुलो थियो, आज चाहिँ मैले खासै ठुलो देखिनँ। आज चाहिँ लगभग अब रिप्लेस गर्न खोज्या पनि होला, नयाँ नयाँ हाल्न खोज्या होला। अस्ति चाहिँ निकै धेरै थियो होइन। यहाँ पनि धान रोपिसकेछ अहिले। धान रोपेको देख्दाखेरि पनि मलाई त जिरिङ्ग हुन्छ जिउ, किनभने हाम्रो अहिलेसम्म पानी पनि छैन खेतमा यार, कहिले पानी पर्छ र कहिले हाल्नु। यो अँध्यारो चाहिँ 24 घन्टा अँध्यारो हुन्छ।
यो अँध्यारो भएको, जेठदेखि अँध्यारो भएको पानी चाहिँ कल्याप्स, यो पालिको पानी कहाँ गयो कहाँ गयो थाहै छैन। दा लागौँ। सो फाइनली गाइज, दाइले अर्डर गर्नुभएको खाजा पनि आइपुग्यो होइन। कस्तो लाग्दैछ तपाईँलाई? नेपालको ब्रान्ड गोर्खा बियर खाँदै हुन्छ। दिल्ली उहाँ सिक्किमतिर पाउँछ पाउँदैन?
पाउँदैन।
पाउँदैन नि।
यो यहाँको अब कस्तो हुन्छ टेस्ट गरी अब खाइहेर्नु, पहिला पनि अब खाएकै हो, फेरि खाउँ राम्रै हुन्छ।
त्यही त, यहाँ नेपालमा आएपछि चाहिँ गोर्खा गोर्खा खानुहुन्छ दाइले होइन, वहाँनिर पाउँदैन।
गोर्खै खान्छु, वहाँ पाउँदैन हाम्रो, अब यहाँको पनि अब चाख्नु पर्यो।
यसो टेस्ट अब दसैँसम्मलाई अब यही खाएर सक्यो होइन। हामी चाहिँ हाम्रो खाजा खाँदैछौँ, तपाईँहरू पनि आफ्नो खाजा खानु होला र खाजा खाँदै भिडियो चाहिँ हेर्न नछोड्नु होला होइन। दामी बनाउँछ यार होइन, रोस्ट पनि दामी दामी हुन्छ।
नेपाल
ल दा चेस, नेपालको बियर।
नेपालको बियर।
दाजुले फेरि दाजुको घाँटीसम्म पुगेन अरे दा।
पुगेन फेरि अब मगाएको अर्डर गरेको।
अरे यस्ता।
फेरि अर्डर गरेको है, पुगेन यहाँ अलिकति।
त्यही त।
कम्ती भयो, कोटा कम्ती भयो।
दाजुको फेरि घाँटीसम्म पुगेन अरे। अनि यहाँको बियर र उहाँको बियर कहाँको टेस्टी लाग्यो?
टेस्टी त यहाँको पनि राम्रै छ, राम्रै छ। यो पनि यत्तिकै प्रिमियम स्ट्रङ बियर रहेछ, स्ट्रङै रहेछ।
त्यही त, यहाँको टेस्टी लाग्यो अरे, अनि दाजुको घाँटीसँगै पुगेन अरे। यो त मलाई तर प्रायः जस्तो सिक्किममा त सबै हार्डै खान्छ। ए यहाँको बियर पनि
तर यहाँको ठिक्क हुन्छ हामीलाई।
त्यही हो।
यहाँको ठिक्क हुन्छ र बेलुकासम्म ठिक्क। उहाँको हो भने चाहिँ अब टाउको दुख्छ बेसी खायो भने, यहाँको सफ्ट ठिक्क हुन्छ लिमिट। त्यस्तो तितो पनि हुँदैन, ठिक्क सफ्ट हुन्छ यहाँको, हाम्रो यहाँ चाहिँ।
यहाँको चाहिँ सफ्ट यहाँको चाहिँ पानी खाए जस्तै भयो।
ठिक्क लिमिट हुन्छ, यतिले ठिक्क हुन्छ फेरि अब यति मात्रै।
त्यही त, अब फेरि घाँटीसम्म पनि पुगेन भनेर फेरि मगाउनु भएको छ होइन। मान्छे चाहिँ यही हो है। So after all guys we are, अब हामी निस्किँदैछौँ यहाँबाट होइन। दाइ घर आउँदै हुन्छ, पेमेन्टहरू सबै थोक भइसक्यो। अब हामी यहाँबाट निस्किँदैछौँ। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। र जसजनाले लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन सबैजनाले सब्सक्राइब अनि लाइक अनि कमेन्ट गरिदिनु होला, मेन कुरो भनेको। अनि आजलाई भने बाई गाइज। फर्स्ट दिन जुन दिन मेरो युट्युबको जर्नी सुरु भएको थियो त्यही आज 3 महिना पछाडि म त्यहीँ आएर फेरि भिडियो बनाएर हजुरहरूलाई त्यसपछि 3 महिना पछाडिको चेन्ज तपाईँहरूलाई मैले आज देखाएको छु। कतिजनालाई मन पर्यो, कतिजनालाई मन परेन, सबैजनाले कमेन्ट गरिदिनु होला। र आजलाई भने बाई, फेरि पनि हामी नयाँ भिडियो लिएर आउनेछौँ। तिनजेलसम्मको लागि बाई र वेट गरिदिनु होला। Stay tune guys, stay well and stay healthy as well. Bye.